यो चारैपट्टि पहाडले घेरिएको अनि यो समतल यो बिचमा भूभाग रहेको यो टार साँच्चै नै कति सुन्दर छ। ऐतिहासिक यसको कथा हामीले यहाँकै स्थानीय बासिन्दाहरूबाट बुझ्दा यो ठाउँमा धेरै वर्ष अगाडि लाप्चे जातिहरूको बसोबास हुन्थ्यो अरे। त्यसैले यस ठाउँलाई पनि लाप्चेटार भनेर नामकरण गरिएको हामीले थाहा पायौँ। यस ठाउँमा एसियाकै दोस्रो ठुलो बरको रुख पनि अवस्थित छ। यो साँच्चै नै गाउँमा आउँदा एउटा आत्मीयता, एउटा सुन्दर संस्कारले भरिएको यो ठाउँ वास्तवमा नै डाँडा बजार क्षेत्रको यो एउटा सुन्दर ठाउँ पनि हो। आउनुहोस् है, आज हामी यस गाउँलाई हेर्नेछौँ, यस गाउँका कथाहरू बुझ्नेछौँ।
यहाँ आउने पाहुनाहरू चाहिँ फुलहरू क्या दामी फुलिरहेको छ, रोजहरू, रोजै रोज पो रहेछ त, रोज गार्डन रहेछ यहाँनिर। ल गुड मर्निङ सन्तोष सर, सुताइ कस्तो भयो?
सुत्दै अलिक
पुगेन है?
तर निद्रा अलिक चाँडो उठाइ भएर
गाह्रो पऱ्यो,
ढिलो सुताइ चाँडो उठाइ भयो।
चाँडो उठ्यो। ल गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। अहिले चाहिँ हामी डाँडा बजारमा छौँ। यो मैले हिजो मात्रै थाहा पाएँ, यो चाहिँ यहाँनिर एउटा भव्य र सभ्य कार्यक्रम फुटबल टुर्नामेन्ट आयोजना भइरहेछ अनि त्यसको लागि नै यो सजावट चाहिँ गरेको रहेछ। यस्तो ब्युटिफुल तरिकाले यो गरिरहेछ। हाम्रो कृष्ण सरको घर दामी छ। यो यसलाई के भन्छ, लुङ्दर भन्छ होइन? यस्तो दामी तरिकाले लगाइरहेको छ। बागेश्वर निवास, भागेश्वर निवास चाहिँ सरोज सरको प्रपर्टी, यस्तो ब्युटिफुल। ल गुड मर्निङ सरोज सर। ल आज चाहिँ अब हामी जाँदैछौँ एकदम एसियाको दोस्रो होइन सर?
आज हामी सेकेन्ड भन्छ।
सेकेन्ड है, सेकेन्ड। ल मिस्त्री सर गुड मर्निङ, नमस्ते, आरामै हुनुहुन्छ? हुन्छ। ल त यो चाहिँ एसियाको दोस्रो ठुलो बरको रुख जाने बाटो, यहाँ चाहिँ हामी जाँदैछौँ।
तलबाट आउनु,
ल
हामी बर्को रुखसँग तल घर गएर हुनु।
यहाँ बसेर क्या दामी रहेछ। ऐसली पनि छ है अहिले? खै कता छ ऐसलो?
बोटको यो हो कि यो सुकिगएछ, फल्ने सिजनै हो कि माथि माथि चाहिँ फल्थ्यो।
फल्ने सिजन हो अहिले? ल यस्तो रहेछ।
यो चाहिँ भर्खर रिसेन्टली ढलाइ गरेको हो। यो अलिक अप्ठ्यारो बाटोमा चाहिँ थोरै थोरै बजेट आएर भए पनि यसो
ए ए ए
के कति 2 लाख कि 3 लाखको बजेटले काम गरेको कि।
यो यति? ए ए ऐसलो हो, धेरैलाई थाहा छैन होला यो।
रास्पबेरी
यो चाहिँ यस्तो हुन्छ, दामी हुन्छ है। आम्मामा, ल ल बिहान बिहान ऐसले खानु एकदम दामी खानु सर। तर फुलिसकेछ, तर यो एकदमै रातो सुन्दर देखिरहेछ यो गुराँसको फुल है। पुर्खौली घर
होइन होइन, उयो भत्काएको छैन, यो अलिक यो देखिन्छ नि।
कता पो? ए त्यो ढिस्का मात्रै, अलिकति यो ढिस्का मात्रै हो।
हजुर हजुर,
ए क्या दामी त्यो आलु,
त्यो यता यता चाहिँ होला।
ए यस्तो दामी।
त्यो पारीको चाहिँ तुङ्गा हो, तुङ्खा,
तुङ्खा है त्यो पारीको तुङ्खा, माथि डाँडा बजार भइहाल्यो।
त्योदेखि पर बेङ्ना भन्छ, पर खबुक।
ए दामी ल, ब्युटिफुल। चाहिँ बसोबास थियो पहिला, त्यही भएर लाप्चे टार।
हजुर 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 हजुर।
यो त टार रहेछ नि त है।
तल तल टारहरू छ, ठुलो ठुलो टारहरू छ।
यहाँ चाहिँ अहिले लाप्चे जातिहरू चाहिँ छ कि छैन यहाँ?
अहिले हुनुहुन्न, छैन।
हुनुहुन्न? कहाँ उहाँहरू स्थानान्तरण?
त्यो चाहिँ ठ्याक्क थाहा भएन, तर त्यस कुनै समय चाहिँ लेप्चा जातिहरू चाहिँ बसेको अरे यहाँ भएको कारणले चाहिँ लाप्चे टार।
ए
अनि त्यही जातिले नै सायद होला होइन। अब ध्वजे डाँडामा ध्वजा लगाएको कारणले गर्दाखेरि ध्वजे डाँडा भएको हुनसक्छ।
ए ध्वजे डाँडा है। ए हो, सो ब्युटिफुल स्टोरी। यो चाहिँ सरोज सरहरूको पुर्खौली घर, चाहिँ यहाँ घरहरू पनि रहेछ। यस्तो ब्युटिफुल। यो माटो र ढुङ्गाले बनिएको घर, दामी। यस्तो पुरानो घरहरू साँच्चै नै यो हेरिटेज हो नि। हेर्नु ल मामा,
अघि एभोकाडो भन्नुभयो नि सर, बोट हेर्नु
हजुर हुँदैछ है।
यता पुरानो
लु आमामामामामामा, पुरानो घर रहेछ। बस्छ है मान्छे यहाँ? ए फुल्दो रहेछ त एभोकाडोले है पुरै।
यहाँको यो बोटको अस्ति फलेर पनि खाइयो, अझैले यहाँबाट ल्याइदिनु भयो।
ए हो, ल ल ल दामी ठाउँ यहाँ पनि रहेछ जग्गा। यहाँ चाहिँ कफी प्लान्टेसन गर्नुभएको रहेछ। दामी। अब हामी सर्टकट लाग्दैछौँ ध्वजे डाँडाको। ध्वजे डाँडा अरे हामीले बरपिपल लेप्चा टार रोड भन्दा यस्तो बाटो मजा आउँछ, एडभेन्चरस।
क्याप्चर गर्नु सकिन्छ पत्थरको स्क्वायर।
हजुर ए त्यहाँनिर जुत्ता लगाएको भए हुन्थ्यो होला, चिप्ले है खुट्टा। हो ठाउँहरू ल्यान्डस्केप्सहरू नि यस्तो टार, खोजमा पनि यस्तो टार दामी नै हो नि। आम्मामामा टार हेर्नु त सर। ल त हामी लेप्चा टारको नामाकरणको एउटा भनौँ न इतिहास पनि बुझ्यौँ। यहाँ चाहिँ लेप्चा जातिको बसोबास गर्ने ठाउँ, अनि त्यसैमाथि यो टार भएको कारणले पनि लेप्चा टार। तर अहिले चाहिँ लेप्चा जातिहरू चाहिँ यहाँनिर हुनुहुन्न रहेछ, उहाँहरूले स्थानान्तरण गरेर कहाँनिर बसाइसराई गर्नुभयो, त्यो इतिहासको कुरा हो। तर यहाँ भने चाहिँ यो ठाउँ चाहिँ अहिलेको लागि चाहिँ ब्युटिफुल छ है। कोपी लगाइरहेको रहेछ होइन सर? मजा आइरहेछ।
ठिक छ, मजाको त।
ल ठिक छ। यस्तो दामी ठाउँमा हामी जाँदैछौँ। यो चाहिँ मिनी ग्राउन्ड, मिनी पोस्टको ग्राउन्ड रहेछ। कोपी यस्तो खेती, दामी ठाउँ। सम्भावना धेरै रहेछ यहाँनिर, फुलिरहेको रहेछ। ल किवीको बोट। ल
टोइलेट गइहाल्छ सर।
ए हुन्छ, टक्क अर्ग्यानिक तरिकाले। कस्तो मजाको टाढो है लिपेको घर। यो संरचनाहरू चाहिँ बिरैले देख्न पाइन्छ। गाउँघरको आनन्द लिनुहोस् सन्तोष सर। लु हेर्नुहोस् त, लु आम्मामामा दामी हो यो। हेर्नुहोस् त, यस्तो घरहरू कहाँ देख्छ हौ अहिले। ल दामी गाउँघरको भाइब साँच्चै नै गाउँघरकै हुन्छ नि। सायद धेरैलाई थाहा नहुन सक्छ, यो चाहिँ पहिलाको समयमा जब मिलहरू हुन्थेन तब चाहिँ यो ढिक्की प्रयोग गरिन्थ्यो है। यो चामलहरू कुट्न, हर्दी पिस्नको कुट्नको निम्ति, धुलो बनाउनको निम्ति चाहिँ यो चाहिँ हो ढिक्की। ढिक्की भेगका मान्छेहरू चाहिँ यति पौरखी हुन्छ, बिहानै उहाँहरूले चाहिँ यो खेती किसानको कार्य सुरु गर्नुभयो। कोपी टन्न लगाएको रहेछ, दामी। ओ ल, हामी चाहिँ अब एसियाकै दोस्रो ठुलो सर्कमफरेन्स भएको रुखमा आइसकेका छौँ। विशाल रहेछ यो चाहिँ, फिजिएको रहेछ यसको यो हाँगा बिगाहरू चाहिँ। अनि सायद त्यसैले होला यसलाई चाहिँ सबैभन्दा ठुलो यो एसियाको दोस्रोमा पर्ने यो रुख। यति ठुलो रहेछ नि त, बवाल रहेछ त अन्त। आम्मामा, ल यति विशाल छ यो रुख, हरियो भएर आएको छ, यस्तो ठुलो छ, विशाल। कत्रो रहेछ नि त है, आम्मामा डरै लाग्दो रहेछ नि त। यसको एउटै बोट त होइन होला यो है, कि एउटै हो यो?
भित्रबाट निस्केको छ एउटा, धेरैवटा जस्तो पनि देखिन्छ होइन हेर्दाखेरि चाहिँ।
अँ त्यही त कन्फ्युजन रहेछ। अँ हो
यसको त्यो उयो भन्दा पनि गर्दा पनि त्यो फिजिएको छ कि त्यसले गर्दा पनि त्यसको
हो, यहाँसम्म आएको रहेछ नि त हाँगा बिगाहरू। ल आम्मामामा, यसको मुनि बसेर ढाक्कै सर कविता सविता म्युजिक स्युजिक टक्क बसेर चाहिँ रिल्याक्स यस्तो दामी हुँदो रहेछ। यति ब्युटिफुल ठाउँमा चाहिँ। वाह,
बनाइदिएको छ नि ठ्याक्कै
हजुर के चाहिँ
बस्ने ठाउँ पनि दामी।
दामी बनाएर छ अर्ग्यानिक तरिकाले है फोटोसुटको लागि। अहिले चाहिँ हामी एसियाको सबैभन्दा भनौँ न दोस्रो ठुलो एउटा सर्कमफरेन्सको हिसाबले यो रुखमा आइसकेको छौँ। अनि यहाँनिर आउँदाखेरि यो हामी कन्फ्युजमा छौँ, किनभने यत्रो त्यो ठुलो रुख होइन कता हो यसको भनौँ न धेरै यो रुखहरू जस्तो पनि छ, तर मलाई लाग्छ यो एउटै रुख रहेछ सर। खै आउनुहोस् त, हेर्नु त लु, एउटै रुख होइन त, यी केही छैन नि त, एउटै रुख हो यो। यो अलिकति आउनुहोस् त यहाँनिर पनि आम्मामामा, यो विशाल छ यो रुख है। अनि मलाई लाग्यो कि यो दुई तिनवटा रुखले बनेको अथवा चार पाँचवटा होला, तर एउटै रुखबाट नै यो आएको देखिन्छ। अनि यति ठुलो छ यो, हरियो छ, चारैतिर यो फिजिएको छ। यसको यो सर्कमफरेन्सको हिसाबले चाहिँ तल तलसम्म गएको छ। मेबी यसको एउटा भिडियोमा भाग्य न्युपाने सरले चाहिँ यो नापेको अथवा यसको लेन्थको वर्णन गर्नुभएको थियो, तर I don't know कति छ, तर सर्कमफरेन्स चाहिँ यति ठुलो रहेछ। यो साँच्चै नै यहाँनिर आउँदाखेरि यो यसको छारीमा बस्दा होइन कति आनन्द आउने क्या होइन, हरियो पाउला फेरेको अहिले समयमा एकदमै यस्ता कुराहरूलाई चाहिँ हामीले साँच्चै नै संरक्षण गर्नुपर्छ।
गरिरहेको छ यहाँनिर होइन। यो लाप्चेटार भन्ने एउटा ठाउँमा चाहिँ यो एसियाको दोस्रो नम्बरमा आउने यो ठुलो रुख। आम्मामाम, कत्रो यस्तो कति अँगालो छ यो त। अब भाग्य नेपाली सरले चाहिँ अँगालोमा नापेको थियो नि। एक नापौँ ल, नापौँ, आउनु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12
बारात
12 12 हात, त्यो पनि दुईवटा हात 12 हात रहेछ।
ए 12।
अब यसको फिजेको त कति हो कति नि। ल कस्तो लागिरहेछ सर?
ठिक छ, अचम्मकै रहेछ रुख
हो रुख अचम्मको छ है। यसको यो हाँगा फिजेको हेर्नु नि त अन्त, ऊ पर परसम्म फिजेको छ, सायद त्यही फिजिएको नै होला यो भनिएको चाहिँ।
हाँगा चाहिँ।
अब यो सर्कमफरेन्स हो नि होइन सर, यसको चाहिँ यो ब्रान्चेसहरू गएको
हजुर, त्यसले गर्दा चाहिँ ठुलो देखिएको
ठुलो भनिएको चाहिँ त्यो हो नि त है।
त्यसको आधारले।
तर रुख पनि ठुलो रहेछ नि त हौ, एउटा सानोतिनो किचनै रहेछ अनि।
कति 20 कट्ठा कि कति एरिया चाहिँ अकुपाई गरेको छ भनेर भन्छ
यसले 20 कट्ठा
भनेपछि त्यति चाहिँ भने जस्तो लाग्यो मलाई। के रोपनी हो त्यो मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन।
होइन, रोपनी त होइन होला, कट्ठा होला, कट्ठा होला हो।
20 कट्ठा चाहिँ
आम्मामामा,
त्यो चाहिँ लगभग 200-300 वर्षै पुरानो भन्छ भन्नेले चाहिँ, तर एक्ज्याक्ट यसको एज चाहिँ कसैलाई थाहा छैन।
3 वर्षै पुरानो है। तर पनि यो अझै पनि हरियो है।
हरियो छ त्यो ठाउँ ठाउँमा यो ब्रान्चेस मकेर झरिरहेछ यसरी।
हो,
अब त एज पनि होइन, बुढो पनि हुँदै गयो होला।
200-300 वर्ष भनेको यहाँ हो नि त है। बरपिपल जस्तो बाँचिरहनु भन्छ नि सर, यस यही है
हजुर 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 हो बनियन।
होइन।
हजुर,
यस्तो दामी ठाउँ, ल यस्तो दामी, ब्युटिफुल। लु डाँडा बजार माथिको तल यो भिलेजमा लेप्चाटार भन्ने भिलेजमा आएको छौँ। साँच्चै नै यो गाउँ एकदमै अर्ग्यानिक गाउँ रहेछ। गाईको दुध ल यस्तो छ यहाँको यो गाउँ। कति धुरी छ थाहा छैन, तर पनि दामी ठाउँ। यो ठाउँमा चाहिँ पुगेर आएको हामीहरू।
हामी त घुम्दै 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 आएको नि।
बै कस्तो दामी। ए कुडो पाक्दो रहेछ। सेवारो आरामै हुनुहुन्छ?
सेवारो सेवा आराम खोले नानी गाईको
के बनाउनु भएको? ए खोले, ए गाई, गोरु गाई है, बाख्रा।
बाख्रा सुँगुरको।
यो चाहिँ के पाक्दैछ? सुँगुरको लागि।
सुँगुर।
ए कति वर्ष पुग्नुभयो?
म 16 साले नि हो, कति वर्ष भएँ अब आउँदैन।
हजुर थाहा हुँदैन है। अनि आरामै हुनुहुन्छ? कोपी यहीँ फलेको हो?
आराम हजुर।
कोपी यहीँ फलेको?
यहीँ फलेको नानी।
ए यो चाहिँ के हो यो पत्ताहरू चाहिँ?
यो खोले दाना चाहिँ छ।
66 वर्ष पुग्नु भएछ है बोजू। 66 66 66।
पुगे होला नि हौ।
अनि 66 वर्षको उमेरमा पनि यति तगडा है।
अब के गर्नु, नगरी हुँदैन नानी, खोले फाँडो त गर्नु पर्यो।
हजुर हजुर, हजुरले नै गर्नुहुन्छ यो खोले भाँडाको कामहरू। अझ यो ठाउँलाई चाहिँ के पो भन्छ?
लप्चेटार
लप्चेटार है। लप्चेटार चाहिँ किन भनिएको हो?
उहिले लप्चेहरू थियो अरे कि, अनि लप्चेहरू थियो अरे, अनि लप्चेटार रे।
हजुर, पछिल्लो समय चाहिँ लेप्चाहरू छैन यहाँनिर अहिले।
अहिले चाहिँ कुन जातिहरू चाहिँ यहाँनिर छ?
हामीहरू
हजुर,
याखाहरू।
लिम्बूहरू है, याक्खा, याक्खाहरू मात्रै छ यहाँ हो?
याखा। याखाहरू मात्रै छौँ,
अरूहरू पनि होला?
अरू छेत्री बाहुन मात्रै छ।
ए,
अनि याखा हामीहरू तल दिलमुनि अनि यहाँ यता छौँ।
भनेपछि यहाँनिर यहाँको मानिसहरूले चाहिँ यही खेती किसानै गर्छ
यही किसान नानी।
है। यहाँको मुख्य उत्पादनहरू चाहिँ के के हो?
मुख्य खोइ अरू के र नानी, यही फुलकोपीहरू अनि अरू के भन्नु र, अलिअलि नेसपातीहरू पलमहरू।
यहाँनिर चाहिँ धेरै वर्ष अगाडि लाप्चेहरूको यो बस्ती थियो।
पहिले लाप्चेहरूको बस्ती थियो।
उनीहरू चाहिँ अनि अहिले भनौँ न त्यो के कारणले चाहिँ छोडेर गएको थाहा छ बढीलाई?
खै अब राई लिम्बू छेत्री बाहुन धेरै भयो होला, अनि उनीहरू किनेको होला, आफू त थाहा छैन, भनेको मात्रै सुनेको।
ए हजुर। ए भनेपछि यहाँनिर कति लगभग 60-70 वर्षदेखि नै उहाँहरू छैन यहाँनिर,
होइन पहिले पहिले नै होला,
त्यो बढी होला।
त्योभन्दा पनि बढी?
बढी पहिले नै।
ए तपाईँहरू चाहिँ पछिल्लो समय आएर बस्नु भएको?
हामीहरू त पछाडि नि, पहिले त हामीहरू तल दिलमुनि बुझी भुटान, तर पछि पो यहाँ माथि
हजुर। भनेपछि यहाँको कति घर दूरी छ यहाँनिर?
घरको।
घर धुरी कति कति यहाँनिर परिवारहरू अथवा कति घर छ यो ठाउँमा चाहिँ?
ए
हजुर,
हामीहरू 5 जनाको परिवार छौँ।
टोटल यो लाप्चेटारमा चाहिँ कति धेरै छ होला नि होइन?
छेत्री बाहुन याखा छौँ होला नि, म त हिसाबै पाउँदैन।
है। ल, बडीलाई एकदम सुस्वास्थ्य, दीर्घायु, पछिसम्म यसरी हामी देख्न पाऊँ।
ए अब हो नि, अब के हुन्छ भन्न सकिँदैन।
स्वस्थ रहनु होला, खुसी रहनु होला। बडीको नाम चाहिँ
मेरो सुक्रानी याखा।
सुक्रानी याखा है।
हजुर।
ल हुन्छ बडी, धन्यवाद। चर्पी ल जुप्पै पाएको। हाम्रो लगभग 5 किलोमिटरको अपहिल डाउनहिल गरेर मजा आयो घुम्न। Thank you sir. Morning एउटा वक सँगसँगै एउटा दामी ठाउँको एक्सप्लोर गर्न पाइयो सरकै एउटा इनिसिएटिभमा, मजा लाग्यो।
हजुर हजुर हजुर, धन्यवाद।
हामी चाहिँ मेन रोड आइपुग्यौँ अब, मेन रोड डाँडा बजार। ढुक्कै भयो होला बल्ल। तलबाट माथि देख्दाखेरि त हरेस लागेको थियो होला,
छिटो आइपुग्यो।
आइहाल्छ। ल त यो भिडियोलाई पनि यही एन्ड, नेक्स्टमा फेरि भेटौँ।